यतिखेर हामी वेस्ट बेङ्गलको बागडोग्रामा छौँ। बागडोग्राबाट प्रशान्तको पार्थिव शरीर तामाङ यसरी उनलाई ससम्मान सहित पाइलट अगाडि राखेर पहाडतर्फ लगिँदैछ। विशेष गरेर जिटिए चिफ आदरणीय अनित थापाजीलाई मोरीमा धन्यवाद, यो सम्पूर्ण व्यवस्थापन उहाँले मिलाइदिनु भएको छ। यहाँको अपडेट के हुन्छ हामी सबै यहाँलाई देखाउनेछौँ। इन्डियन आइडल सिजन 3 का विजेता प्रशान्त तामाङको पार्थिव शरीर लिएर अहिले हामी सिलगढी नजिकै रहेको सिटी सेन्टरमा आइपुगेका छौँ र हामीलाई धेरै शुभचिन्तकहरू, प्रशान्तको आफन्तहरू अगाडि पछाडि गाडीमा हुनुहुन्छ। जिटिए सरकारको पहलमा अत्यन्तै राम्रो व्यवस्थापन सहित हामीले प्रशान्तको पार्थिव शरीरलाई दार्जिलिङको चौरास्तासम्म लाने यो रहेको छ। धेरै साथीभाइहरूले फोन म्यासेज गरेर दुःख व्यक्त गर्नुभएको छ। देश विदेशमा रहेर सहयोग पुर्याउनु हुने, हिजोदेखि आजसम्म प्रशान्तलाई माया गर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरू यहाँ सबैलाई मनदेखि आभार व्यक्त गर्न चाहन्छु म। हिजो यही ठाउँमा प्रशान्तको जितको खुसियाली मनाउन हजारौं लाखौंको भिड थियो। आज प्रशान्तको अन्तिम विदाईको लागि आइरहँदाखेरि साँच्चै मन भारी भएको छ, मन दुखेको छ। खरसाङ आइपुगेका छौँ र शवयात्रा निरन्तर रूपमा बागडोग्रा एयरपोर्टबाट यहाँ आउने क्रममा छ। जिटिए सरकारका विभिन्न पदाधिकारीहरू सँगै प्रशान्त तामाङलाई माया गर्ने शुभचिन्तकहरू, आफन्त, साथीभाइहरू बाटो बाटोमा उहाँको अन्तिम विदाईको निमित्त यसरी भिड लागिरहनु भएको छ। यो गाडीमा प्रशान्तको श्रीमती, छोरी र दिदी हुनुहुन्छ। यता बुहारी श्रीमती हुनुहुन्छ, दिदी पल्लोपट्टि, बिचमा छोरी र यता प्रशान्तको मिसेस बुहारी हुनुहुन्छ। गाह्रो हुन्छ। यो खरसाङमा प्रशान्त तामाङ टप 10मा भएको बेला म आफैले कोअर्डिनेटर गरेर एउटा प्रोग्राम गरेको थिएँ। यहाँ नजिकै मन्टीभिट ग्राउन्ड छ, त्यो ग्राउन्डमा म, गायक यस कुमारजी, प्रवेश अधिकारी, विल्सन विक्रम राई, आदरणीय दाईहरू उदय सोताङ, बलिना सोताङ भाउजू, बाबु बोगटी, निल डेभिड कटवाल, प्रकाश पौडेल, विदुर खतिवडा, पर्वत कोर्तेल लगायत ठुलो टिम आएर हामीले उहाँलाई सपोर्ट गरेका थियौँ। उहाँको विजय उत्सवमा आएको थिएँ म आफै पनि। आज विदाईमा आइरहँदाखेरि साँच्चै मन खिन्न भएको छ, मन दुखेको छ। पार्थिव शरीरलाई
यहाँ मञ्चमा यहाँ सबैलाई नै मञ्च खाली गरिदिन अनुरोध गर्दछौँ र हामीले यहाँको बस्ने तल मिलाएको छौँ र सबै जति पनि महानुभावहरू यहाँ मञ्चमा हुनुहुन्छ, उहाँहरूलाई कृपया तल गएर बसिदिने हामी विनम्र अनुरोध गर्दछौँ।
यता विमल गुरुङ हुनुहुन्छ। दाजु नमस्कार, दाजु नमस्कार, दुर्गा दाइ नमस्कार। दाजु
र मञ्चमा हुनुभएका जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई कृपया तल गएर बसिदिन अनुरोध गर्दछौँ र मञ्चलाई हामी एकछिन खाली राखौँ। श्रद्धासुमन अर्पण गर्ने कार्यक्रम हाम्रोमा छ, यसको निम्ति हामी यहाँलाई पछिबाट बोलाउनेछौँ र अहिलेको निम्ति यहाँ सबैलाई कृपया यो मञ्च खाली गरिदिन अनुरोध गर्दछु।
को पनि यहाँ गरेर रहेको छु र उहाँले पनि प्रशान्त तामाङलाई अन्तिम विदाईको निम्ति यहाँ दुर्गा
र हामी समक्ष
आएका छन् नेपालबाट दुर्गा
कृपया
प्रसाई लगायत यहाँका
प्रसाई जो म आउँदैछु
सशरीर हामी समक्ष नरहे पनि भाइ
मुख्यमन्त्री
विमल गुरुङज्यू पनि यहाँ
प्रशान्त तामाङ सदा हामी समक्ष जीवित रहनेछ उनको मस्तिष्कमा र उहाँका परिवारका सदस्यहरू पनि हामी समक्ष आएका छन् र उहाँहरूलाई हामीले स्थान दिनुपर्छ र कृपया यो मञ्च यहाँ सबैले खाली गरिदिने म अनुरोध गर्दछु।
अन्तिम विदाईको लागि, प्रशान्त तामाङको अन्तिम विदाईका लागि आइसक्नु भएको छ। यति बेला देख्न सक्नुहुन्छ दुर्गा प्रसाई लगायत यहाँका मुख्यमन्त्री साहेब प्रशान्त तामाङको विदाई, अन्तिम विदाईको लागि उपस्थिति भइसक्नु भएको छ। यति बेला तपाईँलाई हामीले यो दृश्य दार्जिलिङबाट देखाइरहेका छौँ। दर्शकवृन्द, यति बेला
भेट्छु ल।